चोकमा 15 मिटर नापेर टप र ऊ फालेन भने म जानेछु।
ल ए ल आयो आयो आयो, ए एकैचोटिमा ल। आज गरिरहेको यो वडाले गरिरहेको काम चाहिँ तपाईँहरूलाई तपाईँ यहीँ स्थानीय हो नि हजुरहरू?
एकदम राम्रो छ, मन परिसक्यो। हजुर, यहीँको बासिन्दा हो। हजुर, यहीँको बासिन्दा।
ए
त्यसले त्यहाँ पाइप पनि राखेनन् होइन, ऊ त्यहाँ पाइप पनि राखेनन्, न यहाँ खोल्ने ठाउँ राखे। पाइप राख्नु पर्छ नि त्यहाँ। त्यो तजाव गरेर काम गरेर हुन्छ, अलिकति विवेक पुर्याउने काम गर्नुपर्छ। अन्न खाएपछि अन्न खाएको दिमागले काम गर्नुपर्छ, अन्न खाने गु खाने दिमागले काम गरेर हुन्छ।
मेरो मात्रै हानेर छोड्नुभयो भने मेरो के दोष छ त्यहाँ? मेरो दोष छ केही? आउनुहोस्, हेर्नुहोस्, मैले के गरेको छु? नापेर हेर्नुहोस्, मैले खानेपानी मैले कहाँबाट लानु त? खानेपानी मैले कहाँबाट लानु त? मैले के गरेको छु? मेरोमा मान्छे हिँड्नलाई छेउमा नभए कहाँ थियो त यो? यो मान्छे लड्छ भनेर यसलाई नछेके के गर्नु त मैले? मेरो यो पत्रकारहरूले खिच्नुहोस्, मेरो गल्ती के छ? मैले कति जग्गा मिचेँ ल र मिलन चोकमा सब फाल्नुपर्छ, मिलन चोक सब फाल्नुपर्छ।
दर्शकवृन्द, अवैध तरिकाले यो हिँड्ने फुटट्र्याकमा बनाइएका यसरी घरले बनाएका यी संरचनाहरू जुन आफ्नो घरमा जानका लागि सहज उहाँहरूले बनाएको चाहिँ ती यतिखेर पोखरा महानगरपालिका वार्ड नम्बर 25 मा यतिखेर वडा अध्यक्षको रोहबरमा यतिखेर यहाँ यो भत्काइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। पोखरामा पनि यतिखेर डोजर चल्न सुरु गरेको छ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 25 को दृश्य हो।
मेरो मात्रै हानेर छोड्नुभयो भने मेरो के दोष छ त्यहाँ? मेरो दोष छ केही? आउनुहोस्, हेर्नुहोस्, मैले के गरेको छु? नापेर हेर्नुहोस्, मैले खानेपानी मैले कहाँबाट लानु त? खानेपानी मैले कहाँबाट लानु त? मैले के गरेको छु? मेरोमा मान्छे हिँड्नलाई छेउमा नभए कहाँ थियो त यो? यो मान्छे लड्छ भनेर यसलाई नछेके के गर्नु त मैले? मेरो यो पत्रकारहरूले खिच्नुहोस्, मेरो गल्ती के छ? मैले कति जग्गा मिचेँ ल र मिलन चोकमा सब फाल्नुपर्छ, मिलन चोक सब फाल्नुपर्छ। मिलन चोकमा दोकानमा जाने सिँढी राखेर गयो भने मैले भिडियो गरेर मैले जानेछु।
अब यिनीहरूले सम्झिनु पर्थ्यो नि, यो पाइप जाने ठाउँ पानी जाने ठाउँ हो भनेर है सर, पानी जाने ठाउँ हो, यसो गर्नु हुँदैन भनेर यिनीहरूले यो गर्नुपर्ने। अब पानी जाने ठाउँ यसरी आफ्नो सुविधा मात्रै एक लौटी फाइदा हेरे कि अरू यो ह्याङ्जा गाविस 25 नम्बर वडावासी यो सडक कसरी बच्छ भन्ने कुरा यिनीहरूले सोचेन। आफ्नो एक लौटी सुविधा मात्रै के यो राखेपछि एक लौटी सुविधा भयो आफूलाई मात्रै, तर देशको लागि राज्यको लागि यो ह्याङ्जावासीको लागि सोचेन क्या। तत्त्व पाइप हाल्नुपर्ने 8 इन्ची 6 इन्चीको पाइप हालेर बल्ल लानु।
मैले मापदण्ड मिचेर केही संरचना बनाएको छु। अनि मेरो खानेपानी खानु पाउने हाम्रो अधिकार हो कि जनताको? अनि मेरो पाइप किन फाल्ने? खानेपानी लानु पाइन्न। यहाँ तपाईँलाई खानेपानीको यस्तो मिलन चोकमा 15 मिटर नापेर टप र ऊ फालेन भने म जानेछु 15 मिटर। कसैले पनि कुल्चिएर फलामको सिँढी बनाएर नि हिँड्न पाउन्न, त्यसो भए फलामको सिँढी पनि राख्न पाउन्न 15 मिटर।
काम गर्नु न पहिला, काम बल्ल सुरु भयो, काम गर्नु पहिला।
काम गर्ने कहाँ हो? चाहिएको कहाँ हो? मिलन चोक तिम्रो चाक्लेको लागि चाहिएको थियो।
मेरोमा यहाँ अन्तको पिल्लर नफाल्ने गर्नु पाइन्न, फाल्नुहोस्,
सब फाल्नुपर्छ, समय लिएर सब फाल।
यो फाल्नु पऱ्यो भने फाल्नुहोस्,
दुई वर्ष समय लिनु पर्दैन फाल, तर 1 इन्ची कसैलाई छोड्न पाइन्न।
हामी विकास विरोधी होइन,
हामी पनि समाजसेवी हो, हामी पनि संस्था छौँ, हामी पनि संस्था छौँ।
यता सुन्नु, यदि म तपाईँहरूको मुखमा गु हालिदिन्छु, अन्त गएर पिल्लर फाल्नु फाल्नु।
तपाईँ नबोल्नु त, अब म जानेछु कि म जानेछु, म बरु ज्यानको दागबत्ती दिन्छु, यो संस्थाको यो अभियानमा म हिँड्छु। मेरो पाइप फालेको कसो फाल्नुहुन्छ कि हुन्न, तपाईँको फेस टु फेस अनुहार हेरेर हेर्नु हेर्नु, म पनि के गर्छु मक्कासँग।
फालेको होइन, यो यहाँको पाइप बोलाउने मान्छे बोलाइसकेको
हेमिल्याएको छैन।
पाइप बनाउने मान्छे बोलाइसकेको छ।
मैले जाने मेरो कसै कुनै मुरी माइकालालले बनाउनु भयो।
यहाँ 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 होइन, यो पाइपले के गरेर ल भन्नुहोस्।
अहिले स्ल्याब
यहाँ आएर फाल्ने भनेको त यो त ईर्ष्याले हो क्या, ईर्ष्याले न्यु खोज्न आएको हो क्या,
फाल्दाखेरि पाइप गएको
न्यु खोज्न आएको हो क्या यिनीहरू? ल भन्नुहोस् त, यहाँ यो पाइपले के गरेर ल भन्नुहोस्, यो खानेपानीको पाइपले
कमसेकम यहाँ के छोपेको त नि सोधिए।
तलबाटै क्लियर गर्दै आएको राजमार्ग
मैले त्यहाँ फालेको
मेरो खानेपानी अचम्मै लाग्यो यार।
तलबाटै क्लियर गर्दै आएको।
होइन, फाल्नु जहाँ चाहिँ यही अनुसार फाल्नु,
तपाईँलाई परिपत्र आउँदाखेरि
मेरो पिल्लर फाल्नुपर्छ भने फाल्नु।
अब मेन खानेपानीको पाइप स्ल्याबमा छ, तल्लामा फाल्नु के गर्नु?
हामी विकास विरोधी होइन,
होइन, हामीले अहिले सुन्नु,
हामी विकास विरोधी होइन।
फाल्नुहुन्छ कि फाल्नुहुन्न?
अहिले मेरो यो पिल्लर फाल्न सकिन्छ
स्ल्याब माथिको पाइप, स्ल्याब
स्ल्याब माथि पाइप छ, फाल्नुहुन्छ कि फाल्नुहुन्न?
भने यो
माथि पाइप बसी यो मात्र होइन, सबै फाल्न पर्यो।
त्यति जवाब दिनुहोस् मलाई।
अहिले हामीले राजमार्ग
स्ल्याब माथि पाइप यो मात्र होइन, सबै फाल्न पर्यो।
अब फाल्नुहुन्छ
यो फाल्यो भने,
होइन, हामी
फाल्नुहुन्छ यार।
यो
स्ल्याबको क्लियर गर्दै
त्यसले हामीलाई त्यसले
फाल्ने हो भने सबैले फाल्न पर्यो।
अहिले हामीले स्ल्याबको
यो
यो यो
क्लियर गर्दै
मात्रै फाल्ने होइन क्या, सबै फाल्न पर्यो, सबै फाल्न पर्यो,
यो 1.5 इन्चीको पाइप फाल्नेले तपाईँ यत्रो पाइप फाल्ने कि नफाल्ने?
होइन, स्ल्याब माथिको अहिले हामीले क्लियर गर्दै गएको।
सबै फाल्नु।
तपाईँ फाल्ने त्यहाँ स्ल्याबै माथि छ, हेर्नुहोस्,
स्ल्याब माथि केही छ भने यो
स्ल्याब माथि पिल्लर
भर्खरै ल देखाइदिएँ म, भर्खरै ल देखाइदिएँ।
होइन, जाँदैछौँ कि हामी जाँदैछौँ कि
पाइपै यत्रो पाइप छ।
आइसकेको छ,
होइन, तपाईँको नियम अनुसार मेरो पिल्लर फाल्नु।
आइसकेको छ क्या प्लम्बिङ, पानी बनाउने आइसकेको छ कि
म विकास विरोधी होइन,
अब जाने हो कि सुरु यहाँ फाल्दै जाने हो कि, फाल्दै जाने हो, क्लियर गर्दै जाने हो कि,
फाल्नु भयो। यो त सानो पाइप हो, त्यत्रो खाने पानी किन फाल्नु?
क्लियर गर्दै जाने हो। यहाँ पानी बनाउने आइसकेको छ, पानी बनाउने मान्छे, पानी
कानुनमा जाने हो, अब छोडिदिनुहोस्, हामी कानुनमा जान्छौँ। हामी
आइसकेको। खोइ हरि, ए हरिजी, ए हरिजी,
20 वर्ष अगाडि
ए हरिजी,
होइन, त्यस्तो नियत भयो भने मैले 20 वर्ष अगाडि उनीहरूको घरमा किन यस्तो हुन्थ्यो त नि?
ए बाल्न लैजाऊ
केही भएन, केही भएन, केही भएन,
होइन, तपाईँले तपाईँले चाहिँ यस्तै जहाँ चाहिँ काम गर्नुहोस्,
केही
भएको केही छैन।
यो यही हो बिन्ती।
पानी बनाउने
भोलि गएर तपाईँले पालेनका सबै जहाँ जहाँ छ त्यो चाहिँ म मान्न तयार छु।
अब म त्यो
गाडीमा त किन झरेको बोलाइसकेको छु।
किनभने
ए हरि,
यो पहिरो आयो भने हुन्छ, त्यो माथिको पहिरो आयो भने हुन्छ, पहिरो कुलो ठेलिन्छ अनि त्यहाँबाट अनि त्यसको गर्नुपर्ने सडक विभागले के गर्नुपर्ने अथवा
माथिबाट पहिरो आयो भने
नगर चाहिँ थुनिए पहिरो आएर नगर।
वडाकारले के गर्नुपर्ने, घर बनाउनु फेरि नि नाला छोडेर घर बनायो भनेका हुन्थ्यो के अरे। अब म जम्मा पुरै घर बनाइदिएँ हजुर, अब पानी निकास ठाउँै भएन, पानी निकास ठाउँ नभएपछि टालिनु पऱ्यो नि। हो कि भन्नुहोस् त। त्यस किसिमको कामै राम्रो गर्दैन, न सडक विभागले गरिदियो न वडाकारले गरिदियो।
अहिले नयाँ वडा अध्यक्ष आइसकेपछि यहाँ काम राम्रै भएको छ।
अब अहिले हुँदै गयो, हुँदै भर्खर सुरुवात भयो नि।
यो कामलाई चाहिँ यहाँको तपाईँहरू स्थानीयहरूले पनि सपोर्ट गरिरहनु भएको छैन?
किन गर्नै पऱ्यो नि, त्यहाँ विकास गर्नु पऱ्यो, जनता सुविधा दिनु पऱ्यो। आफ्नो बिचरा घर बनाउनु भएन, सिँढी बनाउनु भएन, होइन? सरकारले जति नियम राख्छ त्यही अनुसार जहाँसुकै लाग्नु पऱ्यो, यहाँ मात्रै जहाँसुकै क्या हाम्रो जिल्ला 76 78 जिल्ला लाग्नु पर्छ, एउटा भएन भएन हजुर, बुझेर काम गर्नु।
सार्वजनिक जग्गा मिच्नु भएन। नाम के हो नि हजुरको?
यो दिननाथ त्रिपाठी।
ए अध्यक्षज्यू, यो अहिले चाहिँ के भइरहेछ खास यो चाहिँ?
अहिले हामीले यो पोखरा महानगरपालिका वडा नम्बर 25 को यो जुन मध्य पहाडी लोकमार्ग छ, राजमार्ग, त्यो राजमार्गको दायाँ बायाँ जुन सडक पेटी छ, सडक पेटीमा अवरोधहरू राखिएको छ, निर्माण सामग्रीहरू छ, केही संरचनाहरू पनि छ होइन। हामीले यसभन्दा अगाडि पहिला दुई पटकसम्म नोटिस निकालिसकेका छौँ। यो सडक पेटीमा यो अवरोधहरू हटाइदिनु पर्यो, निर्माण सामग्रीहरू हटाइदिनु पर्यो, फोहोर मैलाहरू हटाइदिनु पर्यो भनेर दुई पटकसम्म हामीले नोटिस जारी गरिसक्यौँ। र एकपल्ट हामी यहाँको सङ्घ संस्थाहरूसँग बसेर हामी उहाँलाई पनि लिएर गएर माइकिङ पनि गऱ्यौँ होइन। र अहिले के भयो भने यो अझै धेरै ठाउँबाट हटी पनि सक्यो, कतिपय ठाउँमा यो हटेको छैन। हामीले एउटा 79 4 महिना 8 गते नोटिस निकालेका छौँ एउटा होइन।
हजुर।
र यसपछि एउटा चाहिँ पहिला 79 2 महिना 27 गते नोटिस निकाल्यौँ, दुई पटकसम्म नोटिस निकालेका छौँ। र केही संरचनाहरू अझै नहटेको कारणले हामीले आज चाहिँ यो राजमार्गको सडक पेटी विशेष गरी आज हाम्रो विशेष गरी भनेको सडक पेटीलाई यो जुन अवरोधहरू छ त्यसलाई क्लियर गर्ने, सरसफाइ गर्ने हो आजको मुख्य कार्यक्रम भनेको होइन। र यहाँ के छ, दुर्घटनाहरू बढिरहेछ होइन। अब सडक पेटीमा अवरोध भएपछि मान्छे यहाँबाट हिँड्न नपाउने भयो, अनि सडकमा हिँड्न पर्ने भयो, त्यसले गर्दा दुर्घटना पनि बढिरहेछ। त्यो दुर्घटना न्यूनीकरण गर्न र मान्छेलाई सडक पेटीमा निर्बाध रूपमा आवाजात गर्नको लागि सहज होस् भन्ने हिसाबले हामीले यो सडकको पेटी चाहिँ सफा गर्दैछौँ। हामीले अब नोटिस जारी गर्छौँ यो विषयमा पनि हटाउनलाई हामीले सम्बन्धित घरधनीलाई नोटिस जारी गर्छौँ, किनभने अहिले तत्काल डोजर लाउँदाखेरि यो बाटो पनि भत्किने भयो होइन, यहाँ रोड मार्किङहरू पनि हट्ने भयो, भत्किने भयो। त्यही भएर यसलाई चाहिँ हामीले सम्बन्धित मान्छेलाई खबर गर्छौँ।
र केही सर्टेन टाइम दिएपछि अब यो हटेन भने यसलाई पनि हामीले चाहिँ हटाउँछौँ। यसलाई पनि फेरि महानगरबाट आएर यो जुन सवारी साधनहरू उकाल्नलाई जुन बनाइएको छ यो पनि हट्नुपर्ने हुन्छ, यो हट्छ यो।
यो अवैधानिक हो यो चाहिँ।
हजुर, यसले यो के छ भने यो पानी जुन बग्छ नि साइडबाट, पानी बग्नको लागि अवरोध सिर्जना गरेको छ। पानी कि त भित्र उता घरतिर जान्छ कि त यो बाटोमा आउँछ।
हामी कहिलेसम्म यो देख्न नसकेर
यो चाहिँ हामी एक महिनाभित्र यसलाई चाहिँ अब यो छिटोभन्दा छिटो अगाडि अब तत्काल हामी नोटिस जारी गर्छौँ। त्यसलाई सर्टेन टाइम दिएपछि अब हट्ने ठाउँमा हट्यो भने राम्रो भइहाल्यो, हटेन भने त्यसलाई फेरि हामी हटाउने प्रयास गर्छौँ। एक महिनाको समय चाहिँ
सडकको क्षेत्राधिकार,
यो सडकको क्षेत्राधिकार भएको हुनाले यसलाई सडकसँग पनि हामी समन्वय गर्छौँ। सडकसँग
अन्त के छ सर अवस्था फुटपाथको यहाँ?
फुटपाथको त खासै त्यति धेरै ठुलो समस्या छैन, तर यहाँ के भने यो सडक पेटीहरूमा चाहिँ जुन सामग्रीहरू राखिएको छ यसले अवरोध सिर्जना गरेको हो र यसलाई चाहिँ हामीले सडक पेटीलाई निर्वाध रूपमा आवाजात गर्न सहज होस् भन्ने हाम्रो धारणा हो।
गयो मतलब हुन्छ क्या, नियमअनुसार चल्यो भने नियमअनुसार गयो भने के हुन्छ, जनताले राहत पाउँछ हजुर होइन। नियमअनुसार गर्न छाडा छोड्यो भने नाताबाट किताबाट गऱ्यो भने कति विकास कहिले पनि हुँदैन।
यो अहिले ढलान गरेको, यो ढलान गरेको उकाएर फाल्नुहुन्छ भने फाल्नुहोस्, किनकि मेरो पानीको पाइप यो मुनि मैले राखेको छु। तर मेरो कुरा सुन्नु नि सर, म एउटा कुरा भन्छु, तर
यहाँ पानी जाने पाइप ठाउँ नभएको कारणले पानी अडिएको क्या।
उता त्यो पानीको पाइप उतापट्टि जान जाने हो कि उकालोको पानी ओह्रालो जाने कि ओह्रालो पानी उकालो जाने हो त नि?
उताको पानी यहाँ बग्न पाउनुपर्छ, यसको लागि छुट्टै नोटिस
खोले पनि सर तपाईँको पानी जाने समस्या
उता पानी त यता बग्दै बग्दैन नि सर।
यो तपाईँले यो तपाईँले फाल्नै पर्छ, यो फाल्नै पर्छ।
हल हुँदैन कि। त्यहाँ के छ तपाईँको
आज हामी
त्यो
फाल्नु पर्छ, फाल्नुहोस्
फाल्दैनौँ।
त उकाउनै पर्छ, त्यो उकाएर नफालेपछि यतातिर पानी त
केही भयो, फाल्नुहोस् केही भएन होइन।
त्यो
बग्दैन सर।
तर कारण के हो भने कि उहाँ पनि के प्वाल भए पानी जान्थ्यो सर, त्यो अब त्यहाँ प्वालै छैन सर, पानी जसै अडिन्छ क्या।
माथिको पानी तल बग्ने हो, माथिको पानी यो यही बाटोमै जाने हो, हामीले बाटो अवरोध राख्नु भएन
होइन। त्यो त अवरोध त केही भएन, उकाउनुहोस् केही भएन, तर समस्याको हलको लागि कारण के कि त्यो पनि फाल्नु पऱ्यो कि त्यहाँबाट प्वाल पारिदियो भने पानी जान्छ
होइन। यसको लागि आज हामी उकाउँछौँ। सुन्नु होइन, सुन्नु, यसको लागि हामी अर्को नोटिस निकाल्छौँ है। तपाईँहरू यो चाहिँ सुन्नु, यो चाहिँ सब जति पनि छ नि यसले त यहाँ ठाउँ रोकिरहेको छ नि त पानी,
त्यो त राख्नुपर्छ सर, उतापट्टि त राख्नुपर्छ।
त्यो रोया त्यो त फाल्नु त समस्या त फाल्नु छ, तर समस्या के हुन्छ भने त्यो नफाल्ने भने त पानी जाने समस्या जस्तै एउटै हो कि।
तपाईँहरू बुझ्दै हुनुहुन्छ होइन। अब के भने अब यहाँ यो
पाइप छ क्या अहिले भर्खर है, मेरो कुरा सुन्नुहोस् न, एउटा यहाँ त जाने ठाउँ छ
पाइप, सानो पाइप राखेर भन्यो क्या, सानो पाइप राखेर भन्यो।
यहाँनिर पानी उतापट्टि छ,
है, तर उताको पानी यता बगाउनुहुन्छ भनेदेखि मिसिन छ। यो र हेर त नयाँ ढलान गरेको भाग निकालिदिनुहोस्, हेर निकालिदिनु। यहाँभित्र मैले पानीको पाइप राखेको छु, यहाँ छ पानीको पाइप।
यतिमा छैन, यतिमा छैन,
किन कि मैले यो किन राखेँ भन्नुहुन्छ नि, यो त यतिमा राखेको छैन मैले पानीको पाइप। किन उतातिर पानीको पाइपै नराखेर पनि त भयो नि त। बेला त यहाँ छँदैछ त, सफा गर्ने ठाउँ।
राख्नु पऱ्यो। तर पाइप चाहिँ राख्नु पऱ्यो, ऊ त्यहीँ जम्यो नि त त्यसरी।
त्यहाँ जमाए त्यहाँका जग्गा धनीलाई भन्ने, हेरी हेरी यो वाल त उता जसको हो त्यसैलाई भन्ने। त्यसले त्यहाँ पाइप पनि राखेनन् होइन, ऊ त्यहाँ पाइप पनि राखेनन्, न यहाँ खोल्ने ठाउँ राखे। पाइप राख्नु पर्छ नि त्यहाँ। त्यस्तो जब गरेर काम गरेर हुन्छ, अलिकति विवेक पुर्याउने काम गर्नुपर्छ। अन्न खाएपछि अन्न खाएको दिमागले काम गर्नुपर्छ, अन्न खाने कुहो खाने दिमागले काम गरेर हुन्छ।